गन्ती 3 अध्याय। लेबीहरू। परमप्रभुले मोशासँग सिनै पर्वतमा कुरा गर्नुभएको समयमा हारून र मोशाका परिवारका विवरण यही हो। हारूनका छोराहरूका नाउँ यिनै हुन्: जेठा नादाब, अबीहू, एलाजार र इतामार। हारूनका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्त भएका थिए, तिनीहरूको नाउँ यिनै हुन्। तर नादाब र अबीहू सिनैको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे अनि तिनीहरूका सन्तान थिएन। त्यसैले एलाजार र इतामार मात्र आफ्ना बुवा हारूनको जीवनकालमा पुजारीको सेवा गर्थे। परमप्रभुले मोशालाई भन्नुभयो, लेबीको कुललाई यहाँ नजिकै ले अनि तिनीहरूलाई हारून पुजारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारून र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इजरायलीहरूको दायित्व पूरा गर्नेछन्। इजरायलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेबीहरू हारून र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारून र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमा पहिलो जन्मे र गर्भ खोस्ने पुरुषहरू सबैको सट्टामा मैले लेबीहरूलाई इजरायलीहरूका बीचबाट लिएको छु। यसैले लेबीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। सिनैको उजाड स्थानमा परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूलाई आफ्नो परिवार र वंश गरी गन्ती गर। एक महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैँले गन्नु। यसरी आफूले आज्ञा पाए झैँ परमप्रभुको वचन अनुसार मोशाले तिनीहरूको गन्ती गरे। लेबीका छोराहरूको नाउँ यिनै हुन्: गेर्सोन, कहात र मरारी। गेर्सोनका वंशहरूका नाउँ यिनै हुन्: लिब्नी र सिमी। कहातका वंशहरू अम्राम, इस्हार, हेब्रोन र उजियल। मरारीका वंशहरू महली र मुसी। लेबीका वंशहरू आफ्ना परिवार अनुसार यिनै हुन्। गेर्सोनबाट लिब्नी र सिमीहरूका वंश भए। गेर्सोनका वंशहरू यिनै हुन्। एक महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 7,500 थिए। गेर्सोनका वंशहरूले आफ्नो पाल पवित्र स्थानको पछि पश्चिमपट्टि टाग्नु पर्थ्यो। गेर्सोनीहरूका परिवारहरूका मुखिया लाएलका छोरा एल्यासाप थिए। भेट हुने पालमा गेर्सोनीहरूलाई पवित्र वासस्थान, पाल, त्यसको छत, भेट हुने पालको ढोकामा भएको पर्दा, चोकका पर्दाहरू, पवित्र वासस्थान र वेदीको वरिपरि भएको चोकको ढोकाको पर्दा, डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो। कहातबाट अम्रामी, इस्हारी, हेब्रोनी र उजिएलीहरूका वंश भए। कहातका वंशहरू यिनै हुन्। एक महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 8,600 थिए। कहातीहरूलाई पवित्र स्थानको जिम्मा थियो। कहातका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाङ्नु पर्थ्यो। कहातीहरूका परिवारहरूका मुखिया उजिएलका छोरा एलिजापान थिए।
सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूको सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। हारून पुजारीका छोरा एलाजार चाहिँ लेवी कुलका प्रधान नायक थिए। पवित्र स्थानको रेखदेख गर्ने सबैजनामाथि अधिकार गर्न तिनी नियुक्त भए। मरारीबाट महली र मुसीहरूका वंश भए। मरारीहरूको वंशहरू यी नै हुन्। एक महिना र त्यसभन्दा उँभोका पुरुषहरूको गन्ती अनुसार ती 6200 थिए। मरारीहरूको परिवारहरूका मुखिया अबीहेलका छोरा सुरिएल थिए। तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाङ्नु पर्थ्यो। मरारीहरूलाई पवित्र वासस्थानका फ्ल्यागहरू, बारहरू, खामाहरू, आधारहरू र त्यसका सबै सरसामान अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू, चारैतिरका चोकका खाँबाहरू, तिनका आधारहरू, किल्लाहरू र डोरीहरूको जिम्मा थियो। पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कनेपट्टि मोशा, हारून र तिनका छोराहरूले पाल टाङ्नु पर्थ्यो। तिनीहरूलाई इजरायलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो। त्यसको नजिक आउने अन्य मानिस मारियोस्। मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गर्नेका एक महिना र उँभोको उमेरका लेबीहरूको जम्मै सङ्ख्या 22,000 थियो। तब परमप्रभुले मोशालाई भन्नुभयो, एक महिना र उँभोका इजरायलीहरूका सबै जेठा जेठो छोराहरूलाई तिनीहरूको नाउँ समेत गन्ती गर। इजरायलीहरूका जेठाहरूका सट्टामा तैँले लेबीहरूलाई ले। यसरी नै इजरायलीहरूका गाईबस्तुको पहिले बियाएकाहरूको सट्टामा लेबीहरूका गाईबस्तुले। म परमप्रभु हुँ। यसकारण परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम तिनले इजरायलीहरूका जेठा जेठाहरूको गन्ती गरे। एक महिना र बढी उमेरका जेठा जेठाको नाउँ अनुसारको जम्मै सङ्ख्या 22,273 थियो। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका जेठा छोराहरूको सट्टामा लेबीहरू र तिनीहरूका गाईबस्तुहरूको सट्टा लेबीहरूका गाईबस्तुले। लेबीहरू चाहिँ मेरा हुनेछन्। म परमप्रभु हुँ। अनि लेबीहरूको गन्तीबाट बेसी भएका इजरायलीहरूका 273 जना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सखेल बमोजिम तैँले प्रत्येकको निम्ति 5 सेकेलले, 1 सेकेल 20 गेराको हुन्छ। अनि थप गरिएका इजरायलीहरूको छुटकाराको दाम चाहिँ तैँले हारून र त्यसका छोराहरूलाई दिने। यसरी लेबीहरूद्वारा छुटकारा दिएकाहरूका उब्रेका जनहरूबाट मोशाले छुटकाराको पैसा लिए। तिनले इजरायलीहरूका जेठा जेठाहरूका चाँदी जम्मा गरे, जो पवित्र स्थानको सेकेल बमोजिम 1365 सेकेल थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ त्यो छुटकाराको पैसा तिनले हारून र तिनका छोराहरूलाई दिए।